अब उडी उडी उसले चाहिँ अहिलेसम्म चाहिँ मेरो धेरै साथीहरूलाई ब्लक गरिदिने, मेरो मोबाइल पायो भने त उसले त कोही मान्छेले फोन गर्यो भने उसले त ब्लक गरिदिइहाल्छ। को गुरुलाई गर्ने होइन, केन्द्रमा गर्नु, फ्याट म्यासेज गरिदिने, को काम छैन,
अनि शङ्का गर्नुहुन्छ क्या भाउजूले बढी हो?
डेन्जर। यो कुरामा त डेन्जर। उसलाई सोध्नु है, म बोल्दिनँ, ल सोध्नु त।
त्यो अब जस्तै भने नि अब बुढाबुढी अब भइसकेपछि चाहिँ त्यस्तो शङ्का हुँदैन भन्दा पनि भइहाल्ने रहेछ कि। एकअर्काप्रति प्रेम भएपछि चाहिँ होइन, माया भइसकेपछि चाहिँ शङ्का चाहिँ गर्दिनँ भन्दा पनि भइहाल्ने कि। एकछिन मात्रै कल गर्दा कल उठाएन भने पनि कहाँ चाहिँ गयो होला, कोहीसँग लाग्यो होला, त्यस्तो शङ्का चाहिँ एकैचोटि आइहाल्ने रहेछ कि।
अहिले पनि म यहाँ तपाईँहरूसँग इन्टरभ्यू दिइरहेको छु, कहाँबाट दौडेर आयो हेर्नु नि त नि। यो त सत्यता कुरा त बोल्नु पऱ्यो नि त मिडियामा। ऊ मलाई खोज,
भनेपछि के छ, झगडा हुन्छ तपाईँहरूको?
झगडा त हुन्छ बेला बेलामा, तर यस्तो हुन्छ कि झगडा यस्तै त्यही कहिलेकाहीँ टाइममा घर नआइपुग्ने, उहाँको कामअनुसार पनि, तर बुझ्नुपर्ने हो, तर बुझ्नुपर्ने हो, अब हुँदैन होस् काम छ
के कारणले हुन्छ?
उहाँले मलाई आर्मी शासनमा राख्नु भएको छ अहिले कडा।
भन्दाखेरि पनि।
नेपालको आर्मी शासन बरु अलिकति कम होला। मलाई चाहिँ ठ्याक्क घरबाट 7 बजे निक्लिन्छ, अनि 7:30 बजे केन्द्र पुगिन्छ, अनि बेलुका उताबाट 9 बजे ट्याक्क घरमा, 9 बजेर आधी घन्टा बाहेक चाहिँ मेरो घरमा चाहिँ म अलि ढिला भएँ भने अनि तपाईँ कहाँ जानुभयो, यस्तो यस्तो प्रश्न आउँछ।
जहाँ माया त्यहाँ शङ्का पनि हुन्छ भनिन्छ नि त गुरु।
जहाँ माया त्यहाँ शङ्का, त्यो त हो, तर हदैसम्मको माया चाहिँ के हुन्छ भने माया भनेको सीमित रूपमा बुढाबुढीको भित्र आत्माभित्र हुनुपर्छ। मलाई ट्रस्ट बुढीमाथि, बुढीको ट्रस्ट मलाई म माथि, दुईजनाको चाहिँ आत्मविश्वासले चल्ने हो। अब शङ्कै शङ्का गऱ्यो भने त लास्टसम्म जिन्दगी त गाह्रो छ त बिताउनलाई। शङ्काले त लङ्का जलाएको हो नि त।
भनेपछि तपाईँले सम्झाउनुहुन्छ धेरै?
म त उसलाई त सम्झाउँदा सम्झाउँदा वाक्कै भयो, म त सक्दिनँ, म हारिसकेँ। ऊ पढेको म नपढेको, मलाई त काँचै खान्छ उसले।
जस्तै भाउजू उहाँसँग कहिले भेट भएको तपाईँको?
3 वर्ष अगाडि।
3 वर्ष अगाडि। उहाँको के कुरा मन पर्यो तपाईँलाई?
खोइ उहाँको के कुरा भन्दाखेरि पनि अहिले पनि हरेक केटीहरूलाई नै सोद्धा हुन्छ है, उहाँले चाहिँ एकचोटि अनुहारमा हेरेर आँखा जुदाइसकेपछि चाहिँ फिदा भइहाल्ने रहेछ कि।
उहाँले आँसु जुराउनु भयो।
उहाँले मलाई हेरेर मुसुक्क हाँस्नुभयो, त्यतिमै फिदा भयो कि म चाहिँ।
के गुरुले टुनामुना त गर्नु भएन? तपाईँ त झाँक्री मान्छे।
होइन, मलाई मेरो बुढीले त्यही भन्छ, तपाईँले खालि यसरी हेर्दाखेरि फिदा हुन्छ, म बाहेक कतिलाई फिदा बनाउनु भएको छ भनेर सोध्छ क्या, कतिजना पछि लाग्ला भन्न। अब हुन त मेरो बुढीलाई मैले एकै दिनको भेटमा हाम्रो हो कि होइन बुढी, एकै दिनको भेट हाम्रो लभ सब केही पनि परे होइन। उसलाई एकचोटि फ्याट्ट हेरेको भरमा भोलिपल्टदेखिबाट मलाई छोड्दै छोड्दिनँ, ज्यान जाला मरी काटे पनि भन्दै आउँछ। अब आएपछि मैले कहाँ लगेर दिनु त, उहाँको परिवारलाई लगेर बुझाइदिउँ, फेरि फर्केर आउने। दुईचोटि त मैले घरसम्मै पुर्याइदिएको हुँदैन।
पहिलो भेट कहाँ थियो गुरु हजुरहरूको? पहिलो
हाम्रो पहिलो भेट यही बौद्ध, यो बौद्धमै
बौद्धमै थियो। कफी खाने क्रममा केही केमा?
हामी यही बौद्ध जात्रातिर यसो घुमघाम गरे बेलामा।
ए जात्रा हेर्न आउनु भएको थियो उहाँ? हजुर पनि जात्रा हेर्न आउनु भएको थियो?
यो तिमाल जात्रा छ नि,
पहिला प्रेम प्रस्ताव कसले राखेको?
हाम्रो प्रेम प्रस्तावै राखेन।
अहिले पहिलो भेटमै चाहिँ अब यस्तो माया गर्छु यताउति,
राखेन, राख्दै राखेको होइन। ल सोध्नुहोस्, मैले झुटो बोल्न मिल्दैन, म यस्तो ड्रेस लगाएको छु। ल प्रेम प्रस्ताव होइन, मैले I love you, तिमीलाई मन पराउँछु, लभ you darling, तिमी र म चाहिँ बिहे गर्नुपर्छ मैले भनेको मात्र भए। मेरो बुढी यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु, उहाँले ढाँट्दैन फेरि, ऊ पढेको मान्छे हो, उसलाई राम्रोसँग थाहा छ ज्ञान। मैले उसलाई म तिमीलाई माया गर्छु, म तिमी बिना बाँच्नै सक्दिनँ भनेर म मर्छु भनेर मैले भने होइन।
जस्तै आफ्नो श्रीमतीको राम्रो बानी चाहिँ के लाग्छ हजुरलाई?
मलाई राम्रो बानी, मलाई जति कडा उसले गर्छ नि, मलाई अरूसँग बिग्रिन जान नदिनु नै उसको एउटा होइन, मलाई यो राम्रो बानी लाग्छ। र उसले मलाई जति कराए पनि म उसलाई चाहिँ यात्रा यात्रामा हिँड्ने बाटो बाटोमा चाहिँ जहिले पनि उसले मलाई गाली गर्छ, उसले मलाई, म यत्रो विश्वलाई म सेवा गर्छु, अनि उसले मलाई होइन, म भन्दा त त्यो सानो हो, उसले मलाई गाली गर्छ। त्यो गाली पनि मलाई चाहिँ के लाग्छ भने मेरो बुढीले मेरै लागि गाली गरे होला भन्ने होइन, त्यो मनमा लाग्छ। रिसमा कहिलेकाहीँ हामी दुईजना हात हल्ला गर्छ क्या, ठेल्ला ठेल लप्पाइ पर्छ कहिलेकाहीँ त।
के झगडा पनि पर्छ।
उहाँले त त्यति हान्नु हान्यो भने यति झापडा हान्नुहुन्छ, हान्ने चाहिँ बढी मैले हो फेरि।
फेरि बुढाको कस्तो बेइज्जत गर्दै यार, यो चाहिँ काट्नुपर्छ यार साथी हो। उसले चाहिँ यसो हान्छ अरे, अनि उसले चाहिँ बेसमारी हान्छ अरे।
सबभन्दा नराम्रो बानी चाहिँ के लाग्छ?
कहिले हाने बेसमारी, नाटक कुरा गर्ने
जस्तै उहाँलाई सबभन्दा बढी रिस उठ्ने केमा हो भाउजूलाई?
कसलाई? म अरूसँग बोलेको
जस्तो हजुरले जुन अहिले उहाँले विभिन्न विषयमा बोलिरहनुहुन्छ नि, अभिव्यक्ति दिइरहनुहुन्छ, त्यो कहिलेकाहीँ भिडियो हेर्दा दिक्क लाग्दैन तपाईँलाई?
दिक्क त लाग्दैन, लाग्दैन, राम्रो लाग्छ।
लाग्दैन है, राम्रो लाग्छ।
कहिलेकाहीँ चाहिँ उहाँले बोल्दा बोल्दै कता कता शब्दहरू अलि अहिले जति पनि उहाँलाई दुःख दिने क्रमहरू आउँछ नि होइन, उहाँको व्यवहारले भन्दा पनि बोलीले गर्दा के अहिलेसम्म होइन दुःख दिनेहरू
कहिलेकाहीँ उहाँले शब्द चयन गर्दाखेरि मिस्टेक गर्यो जस्तो हजुरलाई लाग्छ होइन?
बेलामा चाहिँ किन यस्तो बोलिदिएको होला भन्ने जस्तो लाग्छ कि, यस्तो नबोलिदिएको भए हुने भन्ने जस्तो लाग्छ। नत्र प्रायः जस्तो राम्रै बोल्नुहुन्छ है, राम्रैकै पक्षको लागि काम गर्नुहुन्छ, धेरै राम्रो काम नै गर्नुभएको छ है, दिनदुखी गरिबहरूलाई अनि सहयोग गरेर हिँड्नु भएको छ।
कहिलेकाहीँ सम्झाउनु भएको छ उहाँलाई त्यो शब्दहरू चाहिँ अलिक गलत भयो, अलि राम्रो सुधारेर बोल्नुहोस् भनेर सम्झाउनु भएको छ? त्यस्तो क्षणहरू छ?
छ
सम्झाएको छु, सम्झाउँछु पनि। अनि के सोध्छु भने अब उहाँ मभन्दा उमेरमा पनि परिपक्व होइन, हरेक कुरामा परिपक्वै हुनुहुन्छ। जस्तै भने नि अझ मैले चाहिँ धेरै सम्झाइराख्नु पर्दैन जस्तो लाग्छ है, त्यही भएर उहाँको काम कार्यमा चाहिँ उहाँलाई आफैले गर्न दिन्छु प्रायः चाहिँ है।
पत्रकारिता पढ्दै हुनुहुन्छ।
तपाईँहरू दुईजना ठाकठुक पनि होला, बुढाबुढी भएपछि ठाकठुक झगडा त भइहाल्छ होइन?
हुन्छ।
पहिला चाहिँ कसले सम्झाउँछन्?
झगडा गर्ने बेला अब बढी चाहिँ मैले गर्ने हो झगडा चाहिँ, तर सम्झाउने बेला चाहिँ उहाँले सम्झाउनुहुन्छ।
भनेपछि गुरुले पहिला सम्झाउनुहुन्छ।
धेरै मैले त धेरै उसलाई, किनकि भनेको म उमेरले अलि पाएको हो नि त होइन। अब ऊ 22 वर्ष, म अहिले 35 वर्ष, कति वर्ष मुनि भयो? म 13 वर्षले माथि छु होइन। अनि ऊ चाहिँ के भन्छ भने म तरुनी हुने बेलामा त तपाईँ बुढो हुन्छ, छोडेर अर्कैसँग पहिला गइदिन्छु भन्ने यता यता कुराहरूमा हाम्रो है। अनि म जाऊ न त जाऊ होइन, अब सँगै जिन्दगीमा मर्ने बेला सँगै जाने त होइन होइन। आफ्नो बुढी सत्ययुगमा को सत्य उयो के जान्थ्यो, सती जान्थ्यो।
सती जान्छ
अहिले कलियुगमा त बुढा मरेको भोलिपल्ट पहिला जान्छन् होइन। त्यही भएको कारणले गर्दाखेरि राम्रो गर, राम्रोसँग खाऊ, झगडा नगर, आफू बाँच्नु, अगाडि बढ्नु, पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। छोरो यत्रो बडा भइसक्यो होइन, हिरो छोरो छ, देख्नु भयो होला। भोलि पर्सि मेरो छोरोलाई चाहिँ यस्तो खतरा बनाउने, खतरा भन्दा फेरि खतरै होला फेरि होइन, गुन्डा बन्न सक्छ। मेरो छोरालाई चाहिँ कि नेपाल प्रहरीको ठुलो मान्छे बनाउँछु कि मेरो छोरा डक्टरको ठुलो मान्छे बनाउँछु,
डाक्टर अथवा प्रहरी बनाउने सोच बोक्नु भएको।
मेरो सोच। मेरो अर्को छोरा त रेडी हुन लागिसक्यो, मेरो दाईको छोरो, तिनवटा छोरो थियो, एउटा छोरो चाहिँ अहिले अलिकति पढाइ यसपालि असैमा नाम निक्लिसकेको थियो। अहिले पढाइको कामले गर्दाखेरि एउटा छोरीलाई इलस्ट्रेटरमा नाम निकाल्न लाउन खोजिरहेको थिएँ। अहिले ऊ चाहिँ क्यानाडा जान्छु भनेको कारणले गर्दाखेरि मैले प्रहरीमा त्यति फोकस गरिनँ। मेरो सन्तानको एकजना ठुलो मान्छे चाहिँ नेपाल प्रहरीको ठुलो भएको हेर्न चाहन्छु। र मेरो आफन्त, मेरो लिङ्कको चाहिँ धेरैजना छन्, कोही एसपी छन्, कोही डिएसपी छन् होइन, छन् मेरा मान्छेहरू पनि ठुल्ठुला छन्। तर म अरूको भर पर्दिनँ, मेरो आफ्नै रगतको भर पर्छु म चाहिँ।
गुरु अब सम्भवतः हजुरहरूको जोडीको पहिलो अन्तर्वार्ता हुनसक्छ यो सायद होइन?
एकदम सही कुरा हो।
होइन, अब ठ्याक्कै फर्स्ट टाइम ठ्याक्कै गुरुले भनिदिनु पर्यो, गुरुआमालाई चाहिँ तपाईँले मोहनी ला हो कि होइन?
मिडियामा आज फर्स्टचोटि
ठ्याक्कै भनिदिनु पर्यो है फेरि
ढाँट्नुहुन्न लगाएको हो, ढाँट्नुहुन्न लगाएको हो।
लगा हो है।
मेरो हृदयमा जब मलाई मन परिसकेपछि मेरो आत्माबाट मन्त्र एउटा आउँछ, त्यो आत्माले मलाई उसलाई चाहिँ ट्याक्क मन पराउँछु। अनि मेरो बुढी चाहिँ भनिहाल्यो नि मलाई एक हेराइमै हम तो लुट गया भने जस्तो गीत फिल्म जस्तो भयो क्या।
सुरुमा हजुरलाई के कुरा चाहिँ मन परेको थियो?
यो नाच्छ, बेसमारी नाच्छ,
उहाँको नाच हेरेर फिदा हुनु।
मेरो बुढी नाच्छ, एक्टिङ गर्न आउँछ, एकछिनमै बिरामी एकछिनमै मरेको एक्टिङ गरिदिन्छ, अनि फेरि एकैछिनमा रिसाउने एकैछिनमा हाँस्ने। उसको चाहिँ क्यारिकेचर अलि बेसी नै छ। ऊ चाहिँ एउटा पर्दामा नआएको खेलाडी मात्र हुन्, वास्तविकमा ऊ चाहिँ रियल हिरोनी चाहिँ यता मेरो बुढी जस्तो लाग्छ। अब एक दुईजना हिरोनी चाहिँ पछि परिसक्यो। अब बिस्तारै बिस्तारै मेरो बुढीले भिडियो सिडियो नि खेल्न सक्छ, पत्रकार पनि गर्न सक्छ। भोलि प्रकाश भुजेलको बुढीलाई लगेर म्युजिक भिडियो खेलाउँछु भन्ने चाहना भएका साथीहरूले छुन पाइँदैन, टाढैबाट चाहिँ भिडियो खिच्ने हो भने चाहिँ लानु, छुन पाइँदैन।
फेरि म्युजिक भिडियोमा त अङ्कमाल गर्ने धेरै कुरा आउँछ।
त्यस्तो गऱ्यो भने त हात काटिन्छ फेरि। ए सरी बोल्दैन
अब कसरी सकिन्छ त गुरु, जस्तो हजुरले भन्नुभएको छ?
होइन, यसो गर्ने जस्तै अब मेरो यहाँनिर मेरो बुढी भयो, म एकछिनको लागि हिरो, यसो गरिन्छ यसो गरिन्छ, काखमा यसो छुन पाइँदैन, यसो गरिन्छ, बास त्यतिमा एडिटिङ गरेर मिलाउन पर्ने हुन्छ।
सम्भव होला र?
सम्भव गर्न पर्यो नि त। अब भनौँ भने अब नेपालको महँगो हिरोइनीको रूपमा मेरो बुढीलाई पठाउने कुरा छ।
बुढो आमा के हो कुरा? उहाँले त
अब अर्को 3वटा जति पाएपछि जानु पर्ला।
हजुरले भनिदिनु पर्यो। अब जस्तो एक्टिङ तपाईँ उहाँले त भनिसक्नु, एक्टिङ गर्दा त सबै कुरामा भिज्नु पर्यो, कथासँग त भिज्नु पर्यो।
एक
गुरुबा भन्नुहुन्छ, तपाईँलाई छुन दिन्न भन्नुहुन्छ, सम्भव होला?
सक्छ उसले,
जुन कुनै बुढाले पनि अब सक्दैन नि त होइन।
अर्का आफ्नो बुढीलाई छुन दिन्छ।
मैले उहाँहरूको नजिक कुनै केटीहरू आएर होइन यताउति भएको मलाई मन पर्दैन भने उहाँलाई पनि मन नपर्ने होला नि त होइन। मेरो वरिपरि केटाहरू यताउति हुन थालेको
के छ हजुरलाई चाहिँ मन छ फिल्म क्षेत्रमा? यो
त्यस्तो मन चाहिँ छैन है, तर मन चाहिँ पर्छ, एकदम राम्रो चाहिँ लाग्छ एक्टिङहरू होइन, यताउता डान्सहरू गर्न त्योहरूमा एकदम इन्ट्रेस्ट चाहिँ लाग्छ।
मन चाहिँ छैन त्यो।
तर म आफै मोडलिङ गर्छु त्यस्तो चाहिँ मन लाग्दैन।
ल।